ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो यस्तो दर्शन परिवारमा। आज म 2081 साल मीन राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। मीन राशि 2081 साल तपाईको लागि साढे सतीको दशाबाट पीडित हुनुहुन्छ। राहु र केतुको प्रभावबाट निकै दुखी हुनुहुन्छ र 2081 साल मीन राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, प्रेम सम्बन्धमा प्रेमको पर्खाइमा रहनुहुने र यसैगरी विवाह गर्न चाहनेहरूका लागि, विदेश यात्रा गर्न चाहनेहरूका लागि विभिन्न आफ्नो छिमेकी र यसैगरी उच्च शिक्षा, विदेश अनेक क्षेत्रमा तपाईलाई शुभ र अशुभ के कस्तो रहेको छ, यो सम्पूर्ण ग्रहको प्रभाव र तपाईको ग्रहको परिवर्तन, यो सबै कार्यहरू मैले लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, सबैको राशिमा एउटै हुन्छ भन्नु पनि छैन। तपाईको ग्रह अनुसार फरक हुन सक्छ, तपाईको कुण्डली अनुसार फरक हुन सक्छ, सबैलाई मेल खान पनि सक्ला या नसक्ला यो भन्न सकिँदैन। यस कारणले गर्दा धैर्य धारण गरी यो राशिफललाई हेरिदिनु होला। यदि आफ्नो असली भाग्य जान्न चाहनुहुन्छ भने तपाईको कुण्डली विज्ञ गुरुजनहरूलाई देखाउनु होला। राशिमा एउटै राशिमा लगभग 70-80 करोड मानिसहरू पर्ने गर्दछन् र यो सबैलाई यो फल लागू नहुन पनि सक्छ, कतिको व्यक्तिमा मेल खान सक्छ। म पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, लाइभबाट हेर्नुहुने सबैजनाको लागि मेरो हृदय कमलबाट म नमन टक्राउँदै 2081 सालको लागि हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु हाम्रो यस्तो दर्शन परिवार लगायत र तपाईँका कुल पितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरू, कुल पितृले सदा रक्षा गरून्। ब्रह्मा विष्णु महेश्वर र महालक्ष्मी महासरस्वतीले तपाईँलाई रक्षा गरून्, कल्याण गरून्, आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। नयाँ सालको मेरो यही नै तपाईँहरूलाई शुभकामना छ। तपाईँहरूको माया प्रेम सदा बनिरहोस्। आज हामी मीन राशिको भविष्यवाणीको बारेमा चर्चा गर्नेछौँ। 2081 साल तपाईँको लागि कस्तो रहन्छ? मीन राशिका व्यक्तिहरूका लागि 2081 साल यो तपाईँको सामान्य फलदायक छ। राहु र केतुबाट पीडित हुनुहुन्छ, शनिबाट पीडित हुनुहुन्छ। देवगुरु बृहस्पतिले पनि खासै त्यति राम्रो फल नदिने देखिएका छन्। वर्षमा यो भरि तपाईँको लागि पठन पाठनमा केही सफलता मिल्न सक्ला, केही राम्रो होला। तपाईँको लागि भूमि वाहनको या कुनै तपाईँको लागि सुख प्राप्ति हुने योग चाहिँ बनेको छ। नोकरीमा थुप्रै अवजसहरू खप्नुपर्ने हुन्छ, बाधाहरू अवरोधहरू देखा पर्न सक्छन्। मान सम्मान बढ्ला, जिम्मेवारी र बदलिने योगहरू धेरै देखिएका छन्। दाम्पत्य जीवनमा थोरै सङ्कट देखा पर्न सक्छ र यस कारणले गर्दाखेरि विचार गर्न अति आवश्यक छ। दाम्पत्य जीवनमा राहु र केतुको प्रभावका कारणले गर्दाखेरि अत्याधिक समस्या भोग गर्नुपर्ने अवस्था देखिन्छ, छुट्टिनुपर्ने अवस्था देखिन्छ, लामो दूरीको यात्रा हुन सक्ने सम्भावना देखिन्छ, परिवारबाट बिछोड हुनुपर्ने अवस्था देखिएको छ। यस कारणले गर्दाखेरि 2081 साल जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, 2081 को लागि यो तपाईँको लागि राहु केतुको जो अशुभ प्रभाव छ, अशुभ फल छ, यसका कारणले गर्दाखेरि तपाईँले यो ग्रहको तपाईँले स्वस्ति शान्ति गर्दा अगाडि बढ्दा राम्रो हुन्छ। डर, त्रास अवस्थाहरू, स्वास्थ्य बाधाहरू, नोक्सानीहरू निकै बढेर जानेछन्, कष्ट बढ्ने देखिन्छ। नसोचेको अशुभ घटनाहरूले समेत तपाईँको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। शुभ फल प्राप्तिका लागि उक्त ग्रहहरूको शान्ति कर्म गर्नु राम्रो देखिन्छ। अन्यथा झुटा आरोपहरू पनि लाग्न सक्छन्, बन्धनहरू तपाईमा पर्न सक्नुहुन्छ, धनको नाश हुन सक्छ। यस कारणले गर्दा यसको फल भोग गर्न निकै गाह्रो हुन सक्ने सम्भावनाहरू मीन राशिलाई देखिन्छन्। मीन राशिका व्यक्तिलाई वैशाखमा नोक्सानी र यसै गरी बाधाहरू अवरोधहरू बढ्नेछन्। जेठमा धन लाभ होला, सुख लाभ होला, तैपनि तपाईँको जीवनमा राहु र शनि केतुका कारणले अशुभै फल देखाउन सक्छ। असार महिनामा मानहानि, स्वास्थ्यमा सम्बन्धित समस्याहरू, साउन महिनामा आर्थिक सङ्कट, ऋणको वृद्धि, भदौमा शत्रुनाश र यसरी लाभहरू, असोजमा धननाश र यात्रा, कार्तिकमा रोग व्याधिहरू र मङ्सिरमा पाप कर्ममा मन जानाले मान घट्ने र पुस महिनामा काम बढ्ने र सुख वृद्धि हुने, माघमा तपाईँको धन लाभ हुने र फागुनमा खर्च वृद्धि र पीडा, चैत्र महिनामा स्थान परिवर्तन आदि विभिन्न कारणहरू 2081 सालको लागि विशेष विशेष रूपमा देखिएका छन्। विशेष रूपमा मैले अब मीन राशि लिँदै गर्दा मीन राशिका व्यक्तिलाई 2081 साल यो सुरुवामा केही आशा लाग्दो देखिए पनि प्रतिकूल ग्रहहरूको प्रभावका कारणले सङ्घर्षमय जीवन देखिएको छ। दिन प्रारम्भ तपाईँका सङ्घर्षका दिनहरू प्रारम्भ हुनेछन्। सही मार्गमा पहिचान गर्न नसक्दा धन, शक्ति, लक्ष्य कमजोर भएर जान सक्ने देखिएका छन् र यसको शीर्षमा राहुको उपस्थितिका कारणले अहङ्कार तथा तपाईँको विभिन्न समस्याहरू प्रवृत्ति बढी बढ्न सक्ने देखिन्छन्। काम, क्रोध र लोभ, मोह यस्ता कुराहरूले तपाईँलाई निकै दुखी बनाउन सक्छ, जसले तपाईँको मोह जस्ता भावले प्रश्रय पाउन सक्न गाह्रो हुन सक्छ। 2081 सालको लागि वैशाख महिना 14 गतेबाट जेठ 22 गतेसम्म हुने मङ्गल राहुको युति सम्बन्धले यो मनोविकार, विरोधीहरू, भावनाहरू जागृत हुन सक्छन्। सोचे भन्दा खराब समयको सुरुवात हुन सक्छ। मीन राशिका व्यक्तिहरूलाई जन्म कुण्डलीमा यो राहु मङ्गलको प्रतिकूल भएका कारणले वाद विवादको भूमिका अवतरण गराउन सक्छ। तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गराउन सक्छ। उक्त समयमा बोली व्यवहारमा पनि संयमता अपनाउनु पर्नेछ। वर्षभरि खर्च भावमा रहने शनिका कारणले आद्य तपाईँको साढे सती यो दशाले आर्थिक तथा भौतिक पक्षमा पनि नोक्सानी पुर्याउने योगहरू देखेका छन्। आफन्त साथीभाइ टाढा हुनेछन्। अधिक खर्च र नोकरीमा दुर्गम स्थानान्तरको अब्जस आफूले आलोचना आदिको मनखिन्नता हुने योगहरू पनि मीन राशिकै व्यक्तिहरूलाई 2081 साल निकै पीडादायक रहन सक्ने योगहरू छ। बाधा, अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू तपाईँको लागि अति उत्तम यो बढी देखिएका छन्। आलोचना, मनखिन्नता हुने, अवसरवादीले साइनो गाँसी गाँसी तपाईँलाई दुःख दिने, अनेक कार्यमा हिँड्न बाध्य बनाइदिने, परिस्थितिले अप्ठ्यारो मोडमा पुर्याउन सक्ने, जन्म कुण्डलीमा शनि, राहु, मङ्गल प्रतिकूल हुनेहरूलाई केही समय प्रतिकूल रहला, तर तपाईँको कमजोर समयको आरोप, काममा विलम्ब, अर्थ अभावहरू, मानहानि, परिवारमा मतभेदहरू जस्ता समस्याहरू निकै आउन सक्छन्। राहुको प्रभावले वाद विवाद काम नगर्नुहोला। शनिको प्रभावले यात्रा कष्टपूर्ण हुन सक्ने सम्भावना धेरै रहेका छन्। हरेक क्षेत्रमा जोगिनुपर्छ। र यही जेठ 22 गते असार सम्म मङ्गलको प्रभावले धन वचनबाट प्रतिष्ठा जोगाउन समस्या पर्न सक्ने देखिन्छन्। वैशाख 17 गतेदेखि नै उद्योग तथा पराक्रम भावमा बृहस्पतिको उपस्थितिका कारणले केही नयाँ जिम्मेवारीहरू भए तापनि कर्मक्षेत्रमा वाद विवादहरू आउन सक्ने योगहरू मीन राशिका व्यक्तिहरूलाई रहेका छन्। मीन राशिका व्यक्तिहरूलाई यस उपस्थितिले नयाँ जिम्मेवारीहरू प्राप्त होला, तर भए पनि कर्मभावमा वाद विवादहरू आउन सक्ने सम्भावना भएको कारणले तत्काल विरोधीको सामना गर्नु परे पनि दीर्घकालीन महत्त्वका लागि कार्यहरू सम्पन्न हुनेछन् भनेर देखिन्छ। केही भौतिक स्रोत साधनहरू जुटाउन पनि सफल भइने देखिन्छ, तर समाजमा जुट्दा समेत चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। अरूको विचार सहमत बन्न नसक्दा विद्यमान स्थितिमा उतार चढाव, नोकरीमा सरुवा तथा बसाइको योगहरू स्थितिहरू समेत देखिएका छन् र केतुको प्रभावका कारणले गृहस्थी जीवन उतार चढाव आइलाग्न सक्ने देखिन्छ। समग्रमा वर्षभरि केतुका कारणले गर्दाखेरि यो समस्याको तपाईँले सामना गर्नुपर्ने सङ्घर्षको योगहरू छन्। नराम्रा सपना, दुष्ट सपनाहरू, अनेक प्रकारका कष्टहरू, बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा देखिएका छन्। प्रतिकूल समस्या र यो साढे सतीका कारणले पनि तपाईँको लागि एकदमै गाह्रो देखिन्छ। शान्ति कर्म, इष्टदेव देवताको पूजा आराधना गर्नाले केही राम्रो प्रतिकूल र परिणाम फलको प्राप्ति हुन सक्ने देखिन्छ। महाकाल, हनुमान, काली, भगवती पूजा, दुर्गाले तपाईँको लागि यो गर्नाले सुफलको प्राप्ति हुन सक्छ। तर शनिबार पिपलको रुखमा पूजा गरी जल चढाउनाले राम्रो प्रतिफल परिणाम आउन सक्छ। शनिदेवको दोष प्रभावबाट बच्नका लागि जति पनि मुक्त प्राप्ति हुनका लागि कटु भैरव, छिन्नमस्ता पूजा आदि गर्नुहोला। राहु दोष शान्त पार्नका लागि तपाईँले मङ्गलदायक श्री गणेश भगवान आराधना गर्ने, हनुमानजीको आराधना गर्ने, मङ्गल ग्रहको प्रभावलाई समस्यालाई हटेर जानेछ। विधिपूर्वक देव ग्रहहरूका र ग्रह देवताहरूको पूजा गरी रुद्री अभिषेक गर्नाले तपाईँका सम्पूर्ण बाधाहरू अन्त हुनेछन्, शान्त हुनेछन्। सात र वचन रहेको छ। सूर्यागति आधारमा ज्येष्ठ, भादौ, पुष, माघ महिना लाभदायक रहनेछन् भने असार, कार्तिक, फागुन महिना अलिकति प्रतिकूल रहन सक्ने सम्भावना चाहिँ उतार चढावको योगहरू पनि तपाईँको जीवनमा आइरहनेछ। मीन राशिका पूजनीय बुबा आमा, गुरुजन जति पनि हुनुहुन्छ, पठन पाठनमा चाहिँ अलिकति सङ्घर्ष गरेकै राम्रो हुनसक्छ, नत्र अलिकति बाधै घुम्नुपर्ने हुन्छ। मुख्य भूमिकाको तपाईँको लागि सुख प्राप्ति, भूमि वाहनको सुख प्राप्ति, नोकरीमा थुप्रै अब्जस खपेर पनि तपाईँले विभिन्न सङ्घर्ष गरेर जीवन जिउनु पर्ने देखिन्छ। दाम्पत्य जीवनमा प्रभाव नै छ, विश्वासको सङ्कट देखा पर्न सक्छ, एकाअर्काप्रतिको शङ्काको योगहरू छ। बृहस्पति, शनि, राहु, केतु जस्ता अशुभ ग्रहले तपाईँलाई दुःख दिन सक्ने भएको कारणले, अशुभ फल दिने भएको कारणले डर, त्रास, नराम्रा चिजहरूको स्वास्थ्य बाधा, नोक्सानी बढ्ने, कष्ट बढ्ने, नसोचेको अशुभ घटनाहरू समेत तपाईँको जीवनमा आफूले यसको सामना गर्नुपर्ने देखिएको छ। शुभ फल प्राप्तिका लागि उपयुक्त ग्रहहरूको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। शान्ति कर्महरू गर्न अति आवश्यकता देखिएको छ मीन राशिका व्यक्तिहरूका लागि पनि। मीन राशिका व्यक्तिहरू पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूको लागि विभिन्न बाधा, अवरोध आदि धननाश आदि परेका योगहरू धेरै देखिएका छन्। यसका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ यो वर्षभरि नै तपाईँको लागि सम्बन्ध समस्याहरू, स्वास्थ्य, आर्थिक सङ्कटहरू, ऋण आदि व्याधिहरू विभिन्न देखिएका छन्। धननाश र यात्रामा तपाईँको लागि केही अप्ठ्यारा परिस्थितिहरू सञ्चेत अपनाउनु पर्ने देखिएको छ। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनीहरू, हामीले समग्रमा 2081 सालको जुन भविष्यवाणी रहेको छ यहाँहरूका लागि पटक पटक अप्ठ्यारा परिस्थितिहरू जीवनमा आउन सक्छन्। सोचे जस्तो नरहेका कारणले गर्दाखेरि मीन राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ एउटा यो अप्ठ्यारो परिस्थिति हो, एउटा डरलाग्दो समय हो। यी ग्रहहरू तपाईँका लागि कुनै पनि शुभ रहेका छैनन्। अहङ्कारको वृद्धि हुन सक्छ, शरीरमा अनेक प्रकारका कष्टहरू हुन सक्छन्, अवरोधहरू जीवनमा आउन सक्छन्, बाधाहरू आउन सक्छन्, समस्याको सामना गर्नुपर्ने हुन्छ र तपाईँले दैनिक रूपमा ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। र म यो भिडियोबाट बिदा चाहन्छु। नयाँ सालको यहाँहरूलाई।